एउटा मेरो साथीको बिहा भएको होइन बा, अनि त्यसपछि बोलायो, हामी सब क्लास पढ्ने साथीहरूलाई बोलायो, अनि गयौँ।
अँ अँ
अनि गइसकेपछि अनि उसले चाहिँ अब खासै आउनन् भन्ने सोचेर चाहिँ के रहेछ, हामी त 20-25 जना गयौँ।
उम्, उम्,
अनि गएर भात खान बसेको त भातै सिद्धियो भनिदियो के अरे होइन। अनि रिस उठेन मान्छेलाई, भनेपछि कसो के खान बोलाएको जस्तो नि, अनि एक चड्कन लगाइदिएको क्या मैले नि।
उम्, उम्।
बिहा खान बोलाउने अनि बिहाको दिन सबै सिद्धियो भातै छैन भन्यो भने त नि के खाने त नि।
यो दुलालाई हान्ने होइन, दुलैको बाला हान्ने।
होइन, दुलाको घर बोलाएको के, दुलाको घर त्यो ऊ रतौली पार्टी हुन्छ है, हो त्यस्तैमा बोलाएका
भात खुवाउने त उसले हो नि। तपाईँहरू मूर्ख, रजलिया कहीँ भात खान्नन्,
छुट्टै दिँदैन त नि केटाहरूलाई, साथी भएपछि पार्टी हुन्न।
पुगे दिन्छन् नपुगे दिँदैन।
तर त्यत्रो साथी किन बोलाउनु नि त्यसले,
रजलीमा भात खाइन भनेर दुलालाई पिट्यो भने यिनीहरू मूर्ख, यिनीहरू मूर्ख नभए म मूर्ख हो त, यिनीहरू मूर्खमा गए।
मूर्ख होइन क्या। ए मेरो साथीहरू आऊ भनेर बोलाएपछि जानु परेन।
अब भात सिद्धियो।
अब तपाईँलाई मैले मेरो बिहामा बोलाउँदाखेरि अनि भातै छैन भने रिस उठ्दैन, अनि के खान बोलाएको छ भन्ने कुरा हुन्न।
जनताहरूले यसो विचार गर्नु होला, हेर्नु होला। बिहामा, छोराको बिहामा निम्ता गरेको एउटै घरका 12 जना गए, कसरी भात पुग्छ? ठोक लालाजी।
हो,
एकजना घरको एकजनालाई के अरे
अहिले त दुई भाइका तिन भाइका जोड्दा नि पुग्दैनन् 12 जना त। अहिले त एउटा अन्त दुईवटा बच्चा हुन्नन् कसैका।
निम्ता गर्यो बिहामा, घरको एकजना जाने हो कि 12 जना जाने, अनि भात कहाँ पुग्छ? ठोक।
सबैलाई बोलाएको बोलाउनु औ त्यतिखेर अल्लारे हुन्छ।
अँ
किन अल्लाह त एउटा घरबाट एकजना जाने कि 12 जना जाने हो? ठोक लालाजी।
त्यतिखेर हामी त ढुङ्गा खाए पनि ढुङ्गा खाए नि पच्ने उमेर थियो नि त।
अब सिद्धियो, भाइरलमा गयो छोड्यो।
हो, 16 वर्ष उमेर। अनि
एकजना बोलाएको ठाउँ 12 जना गयो, ठोक भन्ने
भयो भाइरलमा गयो
चस्मा लाउनु पऱ्यो क्या, चस्मा दामी रहेछ, कुनले कहाँ ल्याउनु हो?
भाइरलमा गएको।
थाइल्यान्ड।
हो, यो चस्माले त नाङ्गे देखिन्छ अरे हो।
यिनले मान्छे भयो, यिनले मान्छे बेचेको ठिकै भयो।
खोइ ल्याउनु त, ल्याउनु हेरौँ एकचोटि।
अब बिहामा एकजना बोलाएको, एउटा घरबाट 12 जना गएका, अनि भात कहाँ पुग्छ?
सँगै पढायो साथी,
ठोक। सँगै पढेको साथी भएर भयो, निम्ता गरेको एकजनालाई, एउटा घरबाट 12 जना गएर भात गयो भने भात कहीँ पुग्छ?
म त 2 दिनसम्म भोकै बसेको साथीको बिहा खाने भनेर झन् घर पनि भात नखाइकन।
ठिकै भयो।
हजुर बा, चस्मा हेर्ने यार एकचोटि।
बद्दिन भाँचिन्छ यो भाइरलको साँच्चै त्यस्ता कति थिए जम्मा बाँडिदिएको मैले त त्यस्तो।
ल्याउनु ल्याउनु ल, साटौँ त ल।
यो भाइरलको चाहिन्छ।
यो लगायो भने त शीतलो हुन्छ हो।
अहिले दिनभरि सिगरेट तानिन्छ, कति शीतल भयो त्यो। अहिले सिगरेट फालिदिएको खोकी लाग्यो।
अब खोज्न जान पर्यो कहाँ हो हालेको भनेर।
जान्न, गर्न त जान्न।
ढुङ्गो हालेर फालिदिएको क्या।
त्यहाँ नजिक भए खोजेर खान्छन् भनेर ढुङ्गो बेरेर उहाँ छाना कसको घर माथि पुऱ्याइदिनु। अब जाने होला नि।
अब जाने अब।
भरे बिहान फेरि 5-6 भइसक्यो
घडी पनि सुनको हो क्या,
होइन, पितलको।
सुनकै जस्तो देखिन्छ त।
त्यही उहाँ घर चाहिँ कोही
ओ आँखा के बगान, ओ पितलको घडीलाई सुनको पनि आँखा के बगान।
अब यस्तो भाइरल मान्छे तपाईँले त अनि पितलले लाए पनि सुन भन्छ नि अहिले त। त्यहीँ माथि लेक साइडको पारी तपाईँ सकिएन।
अनि यो पनि सुनको होला।
अनि यो त यो धातु ऊ हो, यो पञ्चरत्न हो यो।
धातु पनि के हो?
यो त यो लगायो बेला झुट बोल्न हुन्न हो।
तामाको हो र तामाकोले जोडी बोल्न यो जान्छ पितलको के
अँ त्यहाँभित्र तामा मिसिन्छ क्या, झुट बोल्न हुन्न। त्यो झुट बोल्ने त्यो ठ्याक्कै फुकालेर राखिहाल्नुपर्छ हो।
तामा मिस हो। ल
ल म झुट बोल्दिनँ, ल म फुकालेर झुट बोल्दिनँ, मेरो नि यहाँ तामा हो क्या। लालाजी तपाईँ एकदम ह्यान्डसम के मान्छे हो, झुट बोल्दै कि मैले झुट बोल्न लाउन्न क्या।
ठोक ठोक लालाजी, ठोक।
लालाजीलाई मन पऱ्यो है।
Why not coconut भन्नुहोस्।
होइन,